तपाईँहरू सबैजना जति पनि आफन्तहरू हुनुहुन्छ, मण्डलीका प्रियजनहरू हुनुहुन्छ, इष्टमित्र आफन्तजन हुनुहुन्छ, सबैलाई म यहाँबाट स्वागत जनाउँदै अथवा मेरोबाट अभिवादन जयमसीह तपाईँ सबैलाई टक्राउँदै, हामीले धेरै समय हाम्रो बितिसकेको छ। छोटो केही प्रभुको वचनबाट केही कुरा हेर्छौँ। अनि आजको दिन जुन कारण तपाईँ यहाँनिर आउनुभएको छ, प्रभुको छोरी उहाँ आज हामीलाई छोडिसक्नु भएको छ। उहाँलाई अन्तिम बिदाई दिनको निम्ति हामी यहाँ भेला भएका छौँ। परमेश्वरले जसले हामीलाई अति नै प्रेम गर्नुहुन्छ, जसरी उहाँलाई प्रेम गर्नुभयो, यस परिवारलाई प्रेम गर्नुभयो, अनि हामी सबैलाई पनि उहाँले अति नै प्रेम गर्नुहुन्छ। यसकारण उहाँले हामीलाई केही न केही भाग हाम्रो निम्ति राखिदिनु भएको हुन्छ। यसकारण हामी एउटा पदलाई पढ्नेछौँ, त्यो चाहिँ हो यूहन्ना रचित सुसमाचार 11 अध्यायको, यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 र 26 पदलाई हामी सबै मिलेर पढ्नेछौँ। Jesus said unto her, I am the resurrection and the life. He that believeth in me, though he were dead, yet he shall live. And whosoever liveth and believeth in me shall never die. Believest thou this? प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएको हुन्। हामी सानो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँलाई हामीलाई हामी बेसी कुरा हेर्दैनौँ, एक दुईवटा कुराहरू हेर्छौँ, तर ती कुराहरू एकदमै मुख्य कुराहरू हुन्, जुन कुराले हाम्रो आत्मालाई, हाम्रो प्राणलाई, हाम्रो जीवनलाई, हाम्रो जीवनसँग सम्बन्ध राख्दछ। किनभने यो जुन अवस्था छ, परमेश्वरको वचनले नै भन्दछ, यो इब्रानीको पत्री 9 अध्यायको 27 पदमा मान्छेलाई एकपल्ट जन्मिनु, त्यसको बादमा मृत्यु चाहिँ नियुक्त गरिएको छ, अथवा यो कुरा हाम्रो निम्ति तोकिएको छ। अनि यो सबै हाम्रो निम्ति हामीले जानेकै कुरा हो। एकपल्ट हामी जन्मन्छौँ यस संसारमा, अनि त्यसको बादमा हाम्रो मृत्यु आउँदछ है। अनि यहाँनिर जो खण्ड आज हामीले पढ्यौँ, यो खण्डमा लेखिएको छ, अथवा यसलाई कसैले नेपालीमा एकपल्ट पढिदिनुहोस्, 25 पदलाई पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
बौरी उठाइ र जीवन म नै हुँ।
बौरी उठाइ र जीवन म नै हुँ,
जसले म माथि विश्वास गर्छ,
जसले म माथि विश्वास गर्छ
ऊ मरे तापनि जिउनेछ।
ऊ मरे तापनि के गर्नेछ? जिउनेछ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म पुनरुत्थान र जीवन हुँ। जुन जीवनको विषय लिएर आज हामीले चिन्ता गर्छौँ, जुन विषय जीवनको लागि हाम्रो जीवन सुखी होस्, हामीले सुखमय जीवन बिताउन पाऊँ यस संसारमा भनिकन हामीले चिन्ता गर्छौँ, फिक्री गर्छौँ। उठेकोदेखि बेलुकासम्म हाम्रो चिन्ता यही हुन्छ, हाम्रो छोराछोरीहरूको निम्ति है इत्यादि कुराहरूको निम्ति हामी यो चिन्ता गरिरहेका हुन्छौँ। यो जीवन जो यहाँनिर वर्णन गरिराखेको छ, प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, म पुनरुत्थान अनि जीवन हुँ। उहाँले यो जीवन चाहिँ मृत्यु पारीको जीवनको विषय लिएर कुरा गरिरहनु भएको छ। मृत्यु पारीको जीवनको विषय लिएर उहाँले के भन्नुहुन्छ, म पुनरुत्थान अनि जीवन हुँ। अनि एउटा अर्को ठाउँमा पनि भन्नुहुन्छ यो जीवनको सम्बन्धमा, यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पदमा चाहिँ के भन्नुहुन्छ भने, म बाटो, सत्य अनि जीवन हुँ। यो जीवनसँग उहाँले दुईटा कुरा जोड्नुहुन्छ यहाँनिर, बाटो अनि सत्य। अनि यो त्यसको मतलब पढिदिनुहोस् पहिला।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
येशूले तिनलाई भन्नुभयो, बाटो, बाटो, सत्य र जीवन म नै हुँ।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यो जीवनसँग यहाँनिर अर्को दुईटा कुरा जोड्नुभयो, बाटो अनि सत्य। अर्थात् यसलाई, यो जीवनलाई, मृत्यु पारीको जीवनलाई पाउने बाटो अनि त्यो बाटोको विषयमा सत्यता। किनभने सत्य भन्ने कुरा चाहिँ थुप्रै हुँदैन। कुनै पनि सत्य हो भनेदेखि सत्य, ट्रुथ जहिले पनि एउटै हुन्छ। जे कुरा सत्य हो त्यही मात्र सत्य हुन्छ, त्योभन्दा छेउछाउका कुराहरू सबै झुटहरू हुन्छन् है। यसै त प्रभु येशू आफैले भन्नुहुन्छ, I am the way, the truth and the life. म बाटो, सत्य र जीवन हुँ। अनि अर्को खण्डमा 25 हामीले पढ्यौँ, म पुनरुत्थान अनि के हुँ?
जीवन हो। अब यो मान्छे जो छ, यो संसारको जीवनको विषय लिएर जब हामी हेर्छौँ, यो संसारको जीवन चाहिँ दुःखमय छ। उहाँको विषयमा जब हामी सुन्छौँ, अघि पनि सुनिरहेका थियौँ, अनि हामीलाई यो थाहा पनि छ, उहाँको जीवन एकपल्ट आउनुभयो संसारमा। यो संसारमा पाप भएको खण्डमा, यो संसारमा हामी पापमै जन्मिएको खण्डमा, हामीले पापमै गर्भधारण गरेको खण्डमा आज के छ भन्दाखेरि यो संसारले आज दुःख कमाएको छ। हामीले दुःख लिएर आएका छौँ। हामीले मात्र होइन, परमेश्वरको वचनले नै यो भन्छ, यो प्रकृतिले पनि, यो संसारले पनि आज दुःख पाइरहेको छ। हामी सँगसँगै यो संसारको दुःख नि, यो प्रकृतिले पनि यो दुःखको कारणले ऐया अथा गरिराखेको छ। अनि त्यो दिनको प्रतीक्षामा यो पृथ्वी पनि रहिरहेको छ भनिकन भन्दछ। यो रोमीको पत्री 6 अध्यायको 23 पदको पहिलो खण्डमा चाहिँ पढिदिनुहोस्। यहाँ लेखिएको छ, पापको ज्याला मृत्यु हो। यो मृत्यु आएको छ, यो पापको कारणले आएको हो है। मान्छे चाहिँ पापी छन्, बुझ्नुभयो त कुरा? हामी जन्मँदै पापी छौँ, परमेश्वरको वचनले भन्दछ। यसकारण यो पापको ज्याला चाहिँ यो मृत्यु किन आयो त भन्ने कुराको उत्तर चाहिँ परमेश्वरको वचनले, परमेश्वरले के भन्नुहुन्छ भनेदेखि पापको ज्याला, पापको अन्त, पापको नतिजा चाहिँ मृत्यु हो। पढिदिनुहोस् त,
किनकि पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला मृत्यु हो। यति मात्र पढिदिउँ अहिले। पापको ज्याला मृत्यु हो। यसो त प्रियजनहरू, आज हामीलाई यो सुन्ने मौका दिनुभयो। यो मृत्यु आउनुको कारण के छ भन्दाखेरि पाप। अनि परमेश्वरको विषय लिएर चाहिँ हामी के हेरिरहेका छौँ भनेदेखि सृष्टिकर्ता परमेश्वर, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ र मलाई माया गर्नुहुने परमेश्वर है। हामी व्यर्थैमा यो सृष्टि भएका होइनौँ यहाँ संसारमा। तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्, तपाईँ व्यर्थकोमा चिज हुनुहुन्छ, तपाईँ कति बहुमूल्य हुनुहुन्छ, तपाईँ कस्तो अचम्म तरिकाले तपाईँ बनाइनु भएको छ, तपाईँ कति महान हुनुहुन्छ यस पृथ्वी तलमा है। अनि परमेश्वरले नै तपाईँको निम्ति प्रबन्ध गरिदिनु भएको छ। आउनुहोस् त एउटा पत्रलाई पढौँ, रोमीको पत्री 5 अध्याय, रोमीको पत्री 5 अध्याय पढिदिनुहोस् 8 पदमा।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ।
तर परमेश्वरले हामीतर्फ उहाँको प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ, अनि उहाँले आफ्नो प्रेम हामीतर्फ यसरी प्रकट गर्नुभएको छ,
हामी पापी हुँदा हुँदै
हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
यो चाहिँ उहाँको प्रेम हो। हामी पापी हुँदा हुँदै, हामीले उहाँलाई नचाहँदा नचाहँदै, उहाँको विरोध गर्दा गर्दै, उहाँको शत्रु हुँदा हुँदै उहाँ प्रेमी भएको खण्डमा उहाँले भन्नुहुन्छ, उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो अरे। हामी पापी हुँदै उहाँ प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति पापको मोचनको निम्ति, पापको शुद्धिकरणको निम्ति, हाम्रो उद्धार अनि मुक्तिको निम्ति, हामीलाई त्यो मृत्यु पारी जीवन दिनको निम्ति आज उहाँ के गर्नुभयो? मर्नुभयो। अर्को पनि अलिकति अगाडि पढिदिनुहोस्, 6 पदलाई पनि पढिदिनुहोस्।
किनकि हामी कमजोर हुँदाखेरि नै
किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा
ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति
ख्रीष्ट भक्तिहीनहरूका निम्ति, कस्तो अचम्मको कुरा नि, यो कसरी सम्भव भयो?
मर्नुभयो।
हामीले उहाँलाई भक्ति नै गर्दैन थियौँ, हामीले उहाँलाई चाहँदैन नै थियौँ, तर उहाँ चाहिँ अति प्रेमी परमेश्वर हुनुभएको खण्डमा तपाईँ र म चाहिँ उहाँको सृष्टि भएको खण्डमा उहाँले ठिक समयमा उहाँ हाम्रो निम्ति मर्नुभयो। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति पठाउनु भयो। यसकारण उहाँमा विश्वास गर्नाले है हाम्रो पापको क्षमा हुन्छ। पहिला यूहन्ना 1:7 अन्तिम खण्डमा भन्छ, the blood of Jesus Christ his son cleanses us from all sin. उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ। कति अद्भुत कुरा छ, कति महान कुरा छ। यो कुरालाई आज हामीले बुझ्नुपर्छ। अनि यो कुरामा चाहिँ के छ भने यसकारण उहाँले भन्नुहुन्छ, पहिला यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पदमा भन्नुभयो, म बाटो, सत्य अनि जीवन हुँ। त्यो जीवनमा पुर्याउने काम बाटो र सत्य चाहिँ म हुँ भनिकन भन्नुहुन्छ। अनि अघि हामीले 25 पदमा पनि पढ्यौँ, I am the resurrection and the life, म पुनरुत्थान अनि जीवन हुँ। मृत्यु पारीको देशमा पुर्याउने आज उहाँले अधिकार राख्नुहुन्छ। तर उहाँले के भन्नुहुन्छ? जस कसैले उहाँको नाममा विश्वास, आज रोमीको पत्री 10 अध्याय पढिदिनुहोस्, 9 पदलाई पढिदिनुहोस्। तर तपाईँ र मेरो पट्टिबाट चाहिँ परमेश्वरले एउटा कुराको चाहना गर्नुहुन्छ। उहाँले आफ्नो काम आफ्नो समयमा गरिसक्नु भएको छ, उहाँले आफ्नो काम तुरिदिइसक्नु भएको छ, कम्प्लिट गरिसक्नु भएको छ। अब तपाईँ र मेरो पक्षबाट केही कुराको खाँचो छ जो परमेश्वरले चाहना गर्नुहुन्छ। 10 अध्यायको 9 पद,
यदि तिमीले आफ्नो मुखले
यदि तिमीले आफ्नै मुखले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्यौ भने
प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई
परमेश्वरले उहाँलाई
मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने
आफ्नो हृदयमा उहाँको मृत्यु गारा जमाएर बौडी उठाएमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ।
तिमीले मुक्ति पाउनेछौ।
यो चाहिँ परमेश्वरको, मेरो शब्द होइन, यो मैले बनाएर कथेको कुरा होइन। यो परमेश्वर जसले आकाश अनि पृथ्वी र तपाईँलाई सृष्टि गर्नुभयो, उहाँले दिनुभएको पुस्तक, उहाँले लेख्नुभएको, आफ्नो प्रेरणाद्वारा लेख्नुभएको कुरा यहाँनिर हामी पाउँदछौँ। उहाँले भन्नुहुन्छ, आफ्नो मुखले तिमीले स्वीकार गर्यो भनेदेखि thou shall be saved, तिमीले उद्धार पाउनेछौ। यो कुरा परमेश्वरले चाहना गर्नुहुन्छ है। फेरि अघि पढिदिनुहोस्, रोमीको पत्री 6 अध्यायको 23 पदलाई, अब सम्पूर्ण पदलाई पढिदिनुहोस्।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
अनन्त जीवन हो।
अब हेर्नुहोस् त, कुरा अब अघि मिले कि मिलेन। मैले तपाईँलाई भन्दै थिएँ, म पुनरुत्थान अनि जीवन हुँ उहाँले भन्नुभयो। अब यहाँनिर भन्नुहुन्छ त्यो जीवन ल्याउनको निम्ति परमेश्वरले नै तपाईँ र मेरो निम्ति सबै कुराहरू पुरा गरिदिनु भएको छ। ठिक समयमा हामी पापी हुँदै, हामीले उहाँलाई नचाहँदै, हामी अभक्ति हुँदाखेरि उहाँ हाम्रो निम्ति ठिक समयमा उहाँ के हुनुभयो? मर्नुभयो। अनि यहाँनिर भन्नुहुन्छ, अहिले फेरि पनि हामीले पढ्यौँ, यदि तिमीहरूले आफ्नो मुखले स्वीकार गर्यो भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो भने, उहाँको रगतमा विश्वास गर्यो भने तिमीले उद्धार अनि मुक्ति पाउनेछौ भनिकन। अनि अहिले फेरि 6 अध्यायको 23 पदमा पढ्यौ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन हो। त्यो जीवनको विषय लिएर अब यहाँनिर आउँदछ। यसकारण प्रभुले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ, म पुनरुत्थान र जीवन हुँ। उहाँले यो कुरालाई के के गर्नुभएको छ? भन्नुभएको छ। यसकारण प्रभुले तपाईँ र हामी सबैलाई सहायता गरेका हौँ। उहाँले यो जीवन दिन चाहनुहुन्छ है। अनि जति परिवारहरू हुनुहुन्छ उहाँहरूको निम्ति पनि, अनि हामी सबै प्रभुका जनहरूको निम्ति आज यो जीवन जो पनि छ, यो जीवनको जो पूर्ण मृत्यु पारीको देशको है, स्वर्ग राज्यको देशको जो आशा प्रभुले हामीलाई दिनुभएको छ, यो आशामा आज तपाईँ र म चाहिँ बनिरहन पर्छ। यो परिवार जो पनि हुनुहुन्छ, दाजु हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, नाता नातिना हुनुहुन्छ, अरू पनि परिवारका जनहरू जो पनि हुनुहुन्छ, आफन्तजन हुनुहुन्छ, मण्डलीका जनहरू हुनुहुन्छ, आज जस तपाईँहरू सब हामी सबैजना आज हामी होसियारी हुनुपर्छ है। यो कुरालाई हामीले जगेरा गर्नुपर्छ। यो जो जीवन छ, यो जीवनलाई आज हामीले सुरक्षित राख्नुपर्छ है। अनि त्यो दिनको प्रतीक्षामा, त्यो आशामा आज हामी रहनुपर्छ। एउटा पद पढिदिनुहोस्, यशायाको पुस्तक 66 अध्याय, 66 अध्यायको हो, 66 अध्यायको, 66 अध्यायको पढिदिनुहोस्, 13 पद पढिदिनुहोस् त।
जसरी कसैलाई उसकी आमाले
जसरी कसैलाई उसकी आमाले सान्त्वना दिन्छे, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिन्छु।
सान्त्वना दिन्छ, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु।
यो परिवारको निम्ति जसरी एउटा आमाले कस्तो सान्त्वना दिन्थ्यो भन्नुहोस् त। यसको परिभाषा छोरीले जान्दछ, यसको परिभाषा छोराले जान्दछ है। अनि हामी सबै छोरा छोरीहरू नै हौँ, हामीले यो कुराको अनुभव गरेका छौँ। अनि यहाँ छोरीहरूले पनि है यो कुराको अनुभव गरेका छन्, ज्वाइँहरूले पनि यो कुरा अनुभव गरेका छन्, सबैजनाले हामीले यो कुरालाई अनुभव गरेका छौँ। अनि यहाँनिर विशेष गरिकन यस परिवारको निम्ति प्रभुले भन्नुहुन्छ, जसरी एउटा आमाले आफ्नो आमाले सान्त्वना दिन्छ, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिन्छु, म तिमीहरूलाई सान्त्वना दिन्छु, आमाको जग्गा अब म तिमीहरूको भर्नेछु उहाँले भन्नुहुन्छ।
म तिमीहरूलाई
अनि त्यहाँनिर अझै पढिदिनुहोस्।
अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ।
अनि यरूशलेममा त्यो सान्त्वना चाहिँ तिमीहरूले यरूशलेममा पाउनेछौ। यरूशलेममा भनेपछि मण्डलीमा तिमीहरूले पाउनेछौ, प्रभुको उपस्थितिमा पाउनेछौ, वचनद्वारा तिमीहरूले पाउनेछौ, सङ्गतिद्वारा तिमीहरूले पाउनेछौ। यसकारण आज यस परिवारको निम्ति पनि यो जीवनलाई स्थापित गर्नका निम्ति, यो आशामा बनिरहनका निम्ति एउटा खाँचो पर्दछ। त्यो चाहिँ के हो भन्दाखेरि प्रभुको उपस्थितिमा रहिरहनु, प्रभुको सङ्गतिमा रहिरहनु, यो कुरा खाँचो पर्दछ है। अनि एउटा पदलाई अझ फेरि पढ्छौँ, पहिला यूहन्नाको पत्री 3 अध्यायको 3 पदलाई पढिदिनुहोस्। 3 अध्याय, म बेसी जाँदिनँ, अब एक दुईवटा पद पढेर हामी बन्द गर्छौँ। हामीले धेरै कुरा सुनिसकेका छौँ। पहिला यूहन्ना 3 अध्याय, 3 अध्यायको पढिदिनुहोस्, 2 र 3 पदलाई पढिदिनुहोस्।
प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ,
प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ, के हुनेछौँ अहिलेसम्म प्रकट भएको छैन।
अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन।
अब हामी यो जीवनको विषय लिएर कुरा गरिरहेका छौँ है अहिले यहाँनिर। त्यो जीवन चाहिँ कुन जीवन हो? मृत्यु पारीको जीवन। त्यो जीवन चाहिँ कसरी प्राप्त हुँदछ? पुनरुत्थानद्वारा प्राप्त हुँदछ। एउटा नयाँ जीवन परमेश्वरले दिनुहुन्छ, प्रत्येकलाई दिनुहुन्छ। अनि त्यो जीवन चाहिँ नि बाइबलमा यसरी पो लेखिएको छ त फेरि, कति चाहिँ अनन्त जीवनको निम्ति अनि कति चाहिँ अनन्त मृत्युको निम्ति तोकिन्दछ है। त्यो पदलाई पनि एउटा पढ्नुपर्ने रहेछ। प्रकाशित वाक्य 20 अध्याय, प्रकाशित वाक्य 20 अध्याय, त्यसको बादमा यो पदलाई हामी पढ्नेछौँ। प्रकाशित वाक्य 20 अध्यायको पढिदिनुहोस्, 13 र 14 15 पद पढिदिनुहोस्।
अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो,
अनि समुद्रले त्यसभित्र भएका मरेका, जति जहाँबाट पनि मरेका छौँ, समुद्रमा होस् या त जमिन मुनि होस् अथवा फ्याँकिएको अवस्थामा होस् अथवा गाडिएको अवस्थामा अथवा जलाइएको अवस्थामा होस्, त्यो दिन आज के हुने रहेछ? सबै बौडी उठ्ने रहेछन्। अनि
अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो।
अघि हामीले एउटा पदको कुरा गर्दै थियौँ, इब्रानी 9 अध्यायको 27 पद, मान्छेको निम्ति एकपल्ट मृत्यु अनि त्यसको बादमा न्याय नियुक्त भएको छ। अनि यहाँनिर अब न्याय हुने कुरा रहेछ। त्यो जीवनमा चाहिँ नि यो जीवन, जुन जीवनको विषय लिएर कुरा गरिरहेका छौँ, पुनरुत्थानको बादको, मृत्यु बादको, पुनरुत्थान भएको बादको जीवनको कुरा गरिरहेका छौँ, त्यो जीवनमा चाहिँ के हुने रहेछ भन्दाखेरि न्याय हुने रहेछ। अनि न्याय चाहिँ कसरी हुने रहेछ? दुईटा ठाउँमा त्यो विभक्त हुने रहेछ। एउटा चाहिँ के रहेछ? 14 पद,
मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, यो दोस्रो मृत्यु हो।
मृत्यु र नरक, यो चाहिँ मृत्यु आगो र गन्धकको एउटा जीवन रहेछ। अनि अर्को कुरा चाहिँ रहेछ, 15 पद पढिदिनुहोस्।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो।
प्रभुले यो कुरा जसको नाम जीवनको पुस्तकमा लेखिएको पाएन, जसको पाप क्षमा नभएको अवस्थामा पाइन्छ, त्यो चाहिँ कहाँ हुन्छ? जीवन उसको दोस्रो मृत्युमा फालिन्छ भन्ने कुरालाई यहाँ लेखिएको छ। भनेदेखि अब हामी यहाँनिर पहिला यूहन्ना 3 अध्यायमा हामी आउँछौँ। यहाँनिर अघि हामीले पढ्दै थियौँ, अहिलेसम्म त्यो कुरा प्रकट भएको छैन, तर हामी यो कुरा जान्दछौँ। पढिदिनुहोस् त्यहाँदेखि 2 अध्याय, 3 अध्यायको 2 पद।
प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ, अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ।
के हुनेछौँ? भएको छैन, तर हामी जान्दछौँ। यो कुरा चाहिँ आज हामी प्रत्येकले जान्न परेको छ।
जसले विश्वास गर्नुभएको छ, यो परिवारका जनहरू, तपाईँहरूले यो कुरालाई याद गर्नुपर्छ, यो कुरालाई तपाईँले जान्नुपर्छ। जान्नुभएको छैन भनेदेखि यो कुरालाई तपाईँले याद गर्नुपर्छ, यो कुरामा विश्वास गर्नुपर्छ। अनि
जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ।
उहाँ जस्तै हुनेछौँ। 3 पद,
अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ।
जसले यो कुरामा विश्वास गर्छ, यो आशामा रहन्छ, आमालाई भेट्ने अथवा त्यो मृत्यु पारेको देशमा पुनरुत्थित जीवनमा, त्यस अनन्त जीवनमा प्रवेश गर्ने चाहना गर्छ, उसले आफैलाई के गर्छ अरे? आफैलाई शुद्ध राख्छ, डर भएको जीवन राख्छ अनि आफैलाई पवित्र राख्ने कोसिस गर्छ। अझै अर्को पद पनि पढिदिनुहोस्, तीतसमा आउनुहोस्, तीतस 2 अध्याय, तीतस 2 अध्याय, तीतस 2 अध्यायको पढिदिनुहोस् 12, 13 अनि 12 र 13 पद, 11, 12, 13 पद पढिदिनुहोस्।
किनकि मुक्ति ल्याउने
किनकि मुक्ति ल्याउने
परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ
परमेश्वरको अनुग्रह सबै मानिसहरूमाथि देखा परेको छ।
र हामीलाई यो सिकाउँछ,
अनि त्यो कुराले चाहिँ हामीलाई यो कुरा सिकाउँछ अथवा सिकाइरहेको छ अहिले, अभक्ति,
अभक्ति र सांसारिक अभिलाषाहरू
अभक्ति र संसारिक अभिलाषाहरू इन्कार गरेर, यहाँ त्यही कुरा गर्दछ।
इन्कार गरेर
पवित्रताको जीवन, त्यो आशामा बनिरहनेले आफ्नो जीवनलाई पवित्र बनाउँछ अनि सबै प्रकारको अभक्ति जीवन पढिदिनुहोस्,
र सांसारिक अभिलाषाहरू
संसारिक अभिलाषा इन्कार गरेर, यसलाई त्यागेर, यसबाट टाढो रहेर के गर्छ?
इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनु पर्छ
पर्छ। अनि के गर्दै 13 पद,
र त्यस धन्य आशाको
त्यो धन्य आशाको
र हाम्रा महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ।
त्यो आशामा त्यो बाटो हेर्दै जिउनु चाहिँ यो परिवार अनि हामी सबैलाई प्रभुले चाहना गर्नुहुन्छ है। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। हामीले जो पहिलो पटक पढ्यौँ त्यो पदलाई फेरि एकपल्ट पढ्नेछौँ। 25 अनि 26 पदलाई अब हामी पढ्छौँ। यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 अनि 26 पद।
यीशुले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ
यीशुले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
ऊ मरे तापनि जिउनेछ।
यो कुरा आज हामीले सुन्यौँ। मैले बताउने कोसिस गरेँ, यद्यपि मेरोमा समय बेसी थिएन है, छोटो समयमा पनि तपाईँलाई मैले जति बुझाउन सकेँ परमेश्वरको वचनबाट, मलाई आशा छ तपाईँले केही न केही कुरा बुझ्नु भएको छ। मलाई विश्वास, believes in me though he were dead, मरे तापनि ऊ के गर्नेछ? जिउनेछ। किनभने उहाँ के हुनुहुन्छ? बाटो, सत्य र जीवन हुनुहुन्छ। किनभने उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ। अब 26 पदमा एउटा प्रश्न यहाँनिर तेर्साइएको छ। यो प्रश्न चाहिँ मान्छेको हृदयमा, कैयौँ मान्छेको हृदयमा छ। एउटा मान्छे अयुब, अयुबले पनि एउटा प्रश्न गर्छ। आउनुहोस् त, अयुबको 14 अध्यायको 14 पद, अयुबको पुस्तक 14 अध्यायको 14 पद। यो तपाईँ र मेरो पनि प्रश्न हो यहाँनिर।
जब मानिस मर्छ
जब मानिस मर्छ
तब के त्यो फेरि जीवित हुन्छ र?
के त्यो फेरि जीवित हुन्छ र? यो चाहिँ प्रश्न हो तपाईँ र मेरो। अनि मानिसहरूले यो प्रश्नको उत्तर पाएका थिएनन्। कसरी हुनसक्छ यो कुरा, कसरी हुनसक्छ, यो प्रश्नको उत्तर पाएन। तर उत्तर प्रभु येशू ख्रीष्टले दिनुभयो। उत्तर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई आज दिनुभएको छ। उहाँले भन्नुहुन्छ, म पुनरुत्थान र अनि जीवन हुँ। 25-26 पदलाई पढिदिनुहोस्। अनि यहाँनिर भन्यो, जसले ममा विश्वास गर्छ ऊ मरे तापनि ऊ के हुन्छ? जीवन उसले के गर्दछ? प्राप्त गर्दछ है। यसकारण त्यो उत्तर आज प्रभु येशू ख्रीष्टमा हामीले पाएका छौँ। एउटा मान्छे मरेपछि जिउन सक्छ? यो कस्तो अद्भुत कुरा हो। यो प्रश्नको उत्तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो भनेदेखि ऊ मरे पनि के हुन्छ अरे? उसले जीवन प्राप्त गर्छ। अब हाम्रो निम्ति के छ? 26 पदलाई अन्तिम पढिदिनुहोस्।
अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन।
जो जिउँछ ऊ कहिले मर्ने छैन। मर्छौँ शरीरमा त, यो पापमय संसारमा हामी मर्छौँ, तर त्यसको बादको जीवनको विषय लिएर कुरा गर्दछ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो भने, उहाँको पुत्र येशूको रगतले हाम्रो पापलाई धोयो भनेदेखि, हाम्रो पापको क्षमा भएको छ भनेदेखि ऊ के हुनेछ? He shall live and जसले ममा विश्वास गर्छ, he shall never die, ऊ कहिले पनि मर्दैन। Believest thou this? यो कुरा तिमी विश्वास गर्छौ भनिकन एउटा अर्को प्रश्न तर्साउनुहुन्छ। अब अघि हामीले अय्यूब 14:14 मा एउटा प्रश्न पढेका थियौँ, हुनसक्छ यो कुरा? मान्छे मरेपछि जिउनु सक्छ? प्रभुले भन्नुभयो यहाँनिर, म बाटो, सत्य र जीवन हो, म पुनरुत्थान र जीवन हो, म त्यो जीवन दिन चाहन्छु जो एउटा मान्छे मऱ्यो भने पनि ऊ जिउँछ, अनि जब ऊ कहिले पनि ऊ के गर्दैन? मर्दैन। Believest thou this? यो कुरालाई तिमी विश्वास गर्छौ? परिवारका सदस्यले यो कुरालाई विश्वास गर्नुहुन्छ? सबै छोरीहरूले, नाता नातिनीहरूले, दाजुले, अरू हामी जति पनि विश्वासी जनहरू हुनुहुन्छ, अरू जति पनि हुनुहुन्छ यहाँनिर, तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुभयो भनेदेखि है, अघि हामीले पहिला यूहन्नाको पत्री 3 अध्यायको 3 पदमा 2 र 3 मा पढ्दै थियौँ। उसले आफैलाई के राख्छ? जो यो आशामा बनिरहन्छ उसले आफैलाई के राख्छ? पवित्र राख्छ। तीतस 2 अध्यायको 14 कति पदमा पनि हामीले पढ्दै थियौँ, त्यहाँनिर उसले सबै संसारको अभिलाषाबाट आफैलाई जोगाइराख्छ। अनि उसले त्यो महिमित आशा, ब्लेसेड होपको पछि ऊ के गरिबस्छ? लागिबस्छ। त्यो ब्लेसेड होप चाहिँ के हो? अब कहिले पनि नमर्ने। यसकारण प्रभुले हामी प्रत्येकलाई सहायता गरेका हौँ। तपाईँले पनि एउटा प्रश्न लिएर जानुहोस् आज। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म पुनरुत्थान अनि जीवन हुँ, मलाई विश्वास गर्ने कहिले पनि मर्दैन, ऊ मऱ्यो भने पनि ऊ जिउँछ। यो कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ? यो कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ? यदि विश्वास गर्नुभयो भनेदेखि तपाईँले पनि त्यो जीवनलाई के गर्नुहुन्छ? पाउनुहुन्छ। प्रभुले सहायता गरेका